सोमबार चाहिँ उहाँले फायर साइडमा इन्टरभ्यू पनि दिनुभएको छ। एकदमै नर्मल हुनुहुन्थ्यो। अनि त्यसपछि सिंहदरबारमा उहाँको 5 घन्टा उहाँले पुरै मिटिङ पनि गर्नुभयो मैले पछि हिस्ट्री लिँदा सुनेको। एउटा चिकित्सकले हिजो के के गर्नुभयो भनेर सोध्छ नि त, त्यो गर्नुभयो। राति उहाँले एकदमै नर्मल खाना खाएर सुत्नुभयो। अनि उहाँको भनाइअनुसार उहाँलाई 1:30 बजे रातिदेखि चाहिँ नि बिस्तारै दुख्न थाल्यो। तर अब पेटको दुखाइ भनेको सबैलाई तपाईँ हामीलाई दुख्छ, उहाँले त्यति उ गर्नु भएन, आफै निको होला भन्ठान्नुभयो, तर पीडा चाहिँ गयो। अनि त्यसपछि उहाँले आफ्नो घरमा रहेको म्याडमलाई, जुन रुममै उहाँ सुत्नुहुन्छ, म्याडमलाई चाहिँ नि उहाँले 4:30 बजे भन्नुभयो। त्यसपछि म्याडमले अर्को उठाएर अनि त्यसपछि अलिकति प्यारासिटामल, अलिअलि ज्वरो पनि रहेछ, प्यारासिटामल दिनुभयो, अलिकति दुखाइ पनि कम भयो। अनि फेरि उहाँहरू सुत्नुभयो। अनि मलाई फोन गरौँ भनेर भन्दाखेरि चाहिँ डाक्टर साहबलाई यति राति दुःख नदिउँ भन्नुभएछ। अनि त्यसपछि अब म्याडम र उहाँ पनि सुत्नुभयो। पिएमलाई अब दुखाइ चाहिँ कम भएको थिएन, तर अब अलिकति सिटामलले कम भयो। अनि मैले साधारण त्यो दिन 8:30 बजी फोन गरेँ। एक दुईवटा त्यो टेस्टहरू पठाउनु पर्ने थियो, म रिमाइन्ड गरौँ भनेर मैले फोन गरेँ। गर्दा फोन चाहिँ उठेन, किनभने 4:30 बजी उठेर सुत्नुभयो। अनि मैले टेक्स्ट गरेँ, अनि टेक्स्ट पछि जवाफ आउँदाखेरि चाहिँ पिएमज्यूलाई अलिकता त्यो किडनीतिर दाहिनेतिर दुखेको जस्तो छ डाक्टर साहब भन्नुभयो। मैले खै इन्फेक्सन के भयो कि एउटा टेस्ट पठाएर तुरुन्तै एन्टिबायोटिक चलाउनुपर्छ, म नर्स पनि पठाउँछु भनेर भने। त्यसपछि म हेर्न गएँ, म नजिकै बस्ने, लकिली नजिकै बस्छु। जाँदाखेरि त्यो हेर्दा चाहिँ मैले जुन फोनमा सोचेको नभएर त्यो पेट एकदमै टेन्डर थियो। अनि त्यसपछि मलाई यो चाहिँ अब यो सर्जिकल प्रब्लममा एपेन्डिक्स दाहिने साइडमै भएको एपेन्डिक्स हुने सम्भावना अत्यन्त भएकोले मैले जाउँ प्रधानमन्त्रीज्यू भर्ना हुन जानुपर्छ भन्दा उहाँले नजानु, यहीँ बरु अल्ट्रासाउन्डको मान्छे बोलाउनुहोस्, यहीँ हेरौँला, ब्लड तान्ने आइहालेछ, एन्टिबायोटिक चलाउनु पर्ने भए यहीँ चलाउँ भने मैले हुँदैन जानुपर्छ भनेर अनि त्यहीँबाट तुरुन्तै ल्याएँ। अनि त्यहीँबाटै मैले डाक्टर रमेशलाई पनि फोन गरेँ, तपाईँ तयार हुनुहोस्, म तपाईँलाई कुनै पनि बेला फोन गर्न सक्छु, तपाईँ फोन चाहिँ इङ्गेज नराख्नुहोस् भने। अनि त्यसपछि तुरुन्तै नै उहाँलाई 5 मिनटमै, म पुगेको 5 मिनटमै हामीले यहाँ ल्यायौँ मनमोहनमा। अनि अब बेडहरू थिएन, डाक्टर सायमीलाई फोन गरेँ, कसैको फोन उठेन। पछि उहाँले ड्राइभ गरिरहनु भएको रहेछ, पछि मलाई कल ब्याक गर्नुभयो। अनि म 5 मिनटमा आउँछु भन्नुभयो, हामी चाहिँ यहाँ 1 मिनटमै पुगिसकेको थियौँ, म 1 मिनटमै यहाँ पुगेँ भने। अनि यहाँ फेरि यो त एकदमै भिड हुने ठाउँ, बेडहरूको पनि समस्या थियो। हामीले जेनतेन माथि बेड उ गरेर अनि एन्टिबायोटिकहरू फटाफट चलायौँ। डाक्टर साहबहरू आउनुभयो, अल्ट्रासाउन्डहरू भएर अब विदिन हाफ एन आवर उहाँको चाहिँ नै अपरेसन भयो।